झिकेर त्यसलाई क्यान्सल गरेर पुरानो नम्बर हालेर मात्रै लाग्नुपर्छ, किनभने जति पनि अरू अरू प्रदेशमा इमर्जेन्सी नम्बर जडान भएको छैन।
होइन, यो ठिक छ कि यो।
त्यसले गर्दाखेरि चाहिँ झन् अझै समस्या भएको छ।
त्यसपछि खरिद बिक्रीको क्रममा चाहिँ नामसारी गर्ने काम
फटाफट भन्नुहुन्छ।
होइन, त्यहाँ टिप्दै गर्नु। त्यसपछि नवीकरणको अवस्थामा अन्य कुराको
गरेर छोड्नु होला कि अध्यक्षलाई नि भनेको छु मैले।
कमसल छ भन्ने कुरा
कमसल अलिकति त्यसको प्लेटको क्वालिटी पनि छैन, त्यो कारणले अलिकति
अब भेट्नु त गाह्रै छ, दर्ता नम्बर टिपाउने हो बुढालाई।
धेरै हराउने, त्यो कतर्केर झरेर चाहिँ कम्प्लेनहरू बढी आयो कि इमर्सको चाहिँ, अन्यको त्यति थिएन।
अँ अँ अँ
मिल्छ भन्नुभएको छ। अब फेरि कुरा गर्नुपर्ने छ।
अनि विभागले अब पहिले विभाग अन्तर्गत थियौँ हामी, विभागले अब कतै कतै चाहिँ त्यो नयाँ भिआरएस भनेर लागू गरिसक्यो कि, अब हामीलाई पनि त्यो गर्ने भनेर प्रेसर
नमस्कार।
भएको छैन। यहाँको ओएनएम चाहिँ अलिकति चाहिँ थोरै घटाएर हामीले खास चाहिँ गर्न खोजेको चाहिँ सल्लाहकारी सेवा कार्यालय र ठुलो सानो भर्याङ सेवा कार्यालयलाई स्तरोन्नति गर्ने, कार्यालयको रूप दिने र त्यहाँ जनशक्ति बढी दिँदाखेरि चाहिँ अब धेरै जनशक्ति थप्न सक्ने अवस्था नभएको हुनाले यहाँको जनशक्ति अलिकति घटाउने र यहाँको कार्यचापलाई उतातिर स्थानान्तरण गर्ने त्यो मनसायले त्यो गर्न खोजिएको थियो।
सानो ओके, त्यो पनि हुन्छ।
न सेवा कार्यालयको दरबन्दी हामीले त्यतिखेर बढाउन पाइयो, त्यो अवस्था भएर हामीले त्यसलाई स्तरोन्नति गर्न सकिएन।
त्यसो गर्दा चाहिँ फेरि हुन्छ, त्यो गर्दा हुन्छ।
त्यो गर्दाखेरि चाहिँ यहाँको कार्यचाप अब 135 लट पुगिसकेकोलाई हामीले चाहिँ 50 लट वा 60 लट कति सकिन्छ एउटा सेवा कार्यालयलाई थप गरिदिँदाखेरि।
त्यो माथि ठुलो बाबाको काउन्टर छ, त्यही काउन्टरमा बुझाएर अनि भौचर लिएर आउने हो।
हो। तपाईँहरूले अहिले के टोकन सिस्टम गर्नुभएको छ कि जति आए पनि?
हामीले अनलाइन त्यो ई टोकन भनेर बिचमा त्यो उसको दिपेन्द्र बाला टोकन लागू गरेका थियौँ।
अँ
अहिले चाहिँ पूर्ण रूपमा त्यो लागू गर्नलाई गाह्रो भयो, अरू कार्यालयले गरिदिनु भएन, त्यो नगरिदिएकोले गर्दा हामी कहाँ अलिकति बढी प्रेसर जस्तो भयो।
अँ
अनि
काम सहज तरिकाले भएको छ के छ?
नमस्कार। हजुर, के को लागि आउनुभयो? हजुर, ए कति बेला आइपुग्नु भएको?
म यहाँ आएको त भर्खर 5 मिनट।
लाइनमा बस्नु परेन, सजिलो छ नि?
यहाँ चाहिँ
ल ठिक छ। अरू केही अप्ठ्यारो छ? कोही बाहिर कसैले के उता घुरिँदै घुरिँदै यहाँ आइदिएको यो डड्डा
यो छैटौँ पाटो छ।
यो चाहिँ हाम्रो कर काउन्टर हो, यो माथि ब्याङ्कमा भौचर बुझाएर अनि यहाँ ल्याएर हाम्रो क्युबिकमा परिणत गर्ने।
यो के हो? करको हो? भर्खर हो, भर्खर भर्खरै हो सर। छिटै हुन्छ यहाँ काम, छिटै हुन्छ, समस्या त छैन नि। बाहिर कसैले म लैदिन्छु कागज भने होइन?
छैन सर, यहाँसम्म आउँदैन पानी, यही ढोकाबाट
यो यहाँ परेको पानी छिटा त्यहाँ पुग्दैन भनेर क्या,
पुग्दैन, यसले चान्स छ सर।
दिउँसो त खुला हुन्छ नि
दिउँसो पुरै हुँदैन, त्यो फाइल खोल्ने बेला मात्रै खोल्छ, अरू बेला बन्द।
हो। ए मदन सर,
हाम्रो क्यामराम्यान साथीहरू
यो फाइलहरू हेर्नु त हजुर, यस्तो छ अब यो पानी आयो भने यहाँबाट छिर्ने
यो चाहिँ काम नलाग्ने, यो चाहिँ काम नलाग्ने फाइल हो। यहाँबाट सौरा सहमति गएर डम्प गरेको फाइल हो
पहिलाको सहमति गरिसकेको छ।
भाइ फोटो नै हान्नु है।
यो चाहिँ।
अनि भोलि केही हेर्न पर्ने त्यो सिस्टममा लैजाने भनेर हामीले सोचिरहेछौँ। त्यो हुँदा तपाईँहरूलाई पनि सजिलो हुने। अर्को एक दुईजना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिलेकाहीँ, कि छैन र? अझ बढी त यातायातमा छ। ल, यातायातको एउटा कार्यालय सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थर्याइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो क्या। म तपाईँहरूलाई उदाहरण चाहियो भने भनौँ ल, कसरी भयो त त्यो? एउटा कार्यालय सहयोगीको तलब कति हुन्छ? अरू कुनै आम्दानी कमाइ छैन भने उसले 3-4 तलाको घर 4-5 वर्षमा ठडाउन सक्छ? कहीँ न कहीँ केही न केही भएर त गर्यो होला हो। ती चिजहरूको अन्त्य नगर्दा तपाईँ इमान्दारीपूर्वक काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो क्या। हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हुन्, सबै उस्तै भए त किन यो परिवर्तन हुन्थ्यो र? हुन्थेन नि। सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ।
सोलो डोलो किन हाले भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको, ए मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्न पर्दैन, सर्टै हुन्छ भनिदिन्छ क्या। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे, यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त, छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पर्यो, चाँडो आउने चाँडो काम पाउनु पर्यो, ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पर्यो। बरु त्यहाँ दुई तिनवटा कुरा छुट्याउन सक्छ नि, उसको उमेरले वृद्ध छ भने हो, अपाङ्ग छ भने, कुनै रोगी छ भने त्यसलाई लाइनमा बस्न नदिइकन अगाडि लैजानु पर्यो हो। त्यो त गर्न पर्यो नि, हाम्रो मानवीय हिसाबले गर्न पर्छ नि त्यो कुरो, कि परेन र? होइन, सहज छ भने बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने, तपाईँ 12 बजे आउने मान्छेले तुरुन्तै अनि उसले देखिस् मैले त तिरेरै निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? अहिले सबैतिर यो अलि बढी छ नि, यसलाई कन्ट्रोल गर्न पर्यो। त्यसको लागि मैले अहिले भने दुई तिनवटा क्याटेगोरीकालाई तपाईँहरूले त्यो लाइनमै भए पनि हाम्रो कर्मचारीले तानेर लगेर उसलाई अगाडि लगाइदिनु पर्यो, भनिदिनु पर्यो अरूलाई, उहाँको समस्या यो देख्नुभयो, उहाँलाई त लाइनमा बस्न पर्दैन नि, ज्येष्ठ नागरिकहरूलाई त पर्दैन नि त, अपाङ्गलाई त परेन नि, आउन सक्छ नि त तिर्न, होइन र? अरू शारीरिक रूपले कुनै दीर्घ त्यस्तो रोग छ, धेरै बेर उभिन सक्दैन, उसले त्यो प्रमाण केही देखायो भने त्यसलाई त मानिदिनु पर्यो नि हामीले। त्यहाँनिर हाम्रो कर्मचारीहरूले अलि विशेष ध्यान दिने र अरूलाई सहजतामा लाइनमै सर र आउने भयो भने धेरै बेर पनि लाग्दैन, सजिलै हुन्छ। तपाईँ 6 ठाउँ हुँदा त ती मान्छे पनि त 6 ठाउँ बाँडिने त हुन्।
नअटेर अब यहाँ यो भित्र
यो ढोका
ठाउँ छैन,
भवनै लिनु
अब नयाँ भवन लिनुपर्ने भयो।
यसलाई डिजिटलाइज गर्नु पर्यो।
अब यहाँ भोलिपछि कहाँ राख्ने?
छैन ठाउँ, घर लिनुपर्ने हो।
होइन, छुट्टै घरै लिनु पर्यो।
यो तुरुन्तै मात्र तपाईँहरू यहाँ बसेको कति भयो यहाँ? 2 वर्ष। के के काम गर्नुहुन्छ? फर्म भर्ने?